नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com च्यानलमा। के साथीहरू तपाईहरुले एउटै मोबाइलमा दुई दुईवटा एप्लिकेसन एकैचोटि चलाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुलाई यस भिडियोमा मैले तपाईहरुलाई कसरी एउटै मोबाइलमा दुई दुईवटा काम एकैचोटि गर्ने भन्ने बारेमा तपाईहरुलाई बताउनेछु। जस्तो कि साथीहरू तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र साथीहरू तपाईहरुले एउटै स्क्रिनमा एउटै मोबाइलमा तपाईहरुले दुई दुईवटा एप्लिकेसन चलाउन सक्नुहुन्छ। जस्तो कि तपाईहरुले फेसबुक भयो, फेसबुक पनि चलाउन सक्नुभयो र युट्युब पनि चलाउन सक्नुभयो। सँगसँगै माथि फेसबुक चलाउन पनि सक्नुहुनेछ र तल युट्युब पनि चलाउन सक्नुहुन्छ। उदाहरणको लागि साथीहरू तपाईहरुलाई मैले यहाँ देखाएको छु, देख्न सक्नुहुन्छ। एउटै मोबाइलमा दुई दुईवटा एप्लिकेसन एकैचोटि कसरी चलाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यो एप्लिकेसन हामीहरूको लागि भगवान सरी रहेको छ साथीहरू, किनकि साथीहरू तपाईहरुले यो एप्लिकेसनदेखि सजिलैसँग यस एप्लिकेसनको मद्दतले हामीले एउटै मोबाइलमा दुई दुईवटा एप्सहरू चलाउन सक्नेछौँ। जस्तो कि फेसबुक पनि चलाउन सक्नुभयो, सँगसँगै तपाईहरुले युट्युब पनि चलाउन सक्नुभयो र तपाईहरुले कुनै पनि एप्लिकेसनहरू सँगसँगै चलाउन सक्नुभयो। इन्स्टाग्राम भयो, माथि इन्स्टाग्राम चलाउन सक्नुभयो, तल फेसबुक चलाउन सक्नुभयो, सँगसँगै तपाईहरुले दुई दुईवटा काम गर्न सक्नुहुन्छ यस एप्लिकेसनको मद्दतले। यदि साथीहरू तपाईहरुले पनि यस एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू यो भिडियो धेरै नै युजफुल हुनेवाला। यदि साथीहरू तपाईहरुले नै आफ्नो मोबाइलमा दुई दुईवटा एप्लिकेसन एकैचोटि चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुलाई यो भिडियो धेरै नै काम लाग्नेवाला छ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो मोबाइलमा दुई दुईवटा एप्लिकेसन हामीले चलाउन सक्नेछौँ। डबल ब्राउजर रहेको छ यसको नाम, यो भर्खरै लन्च भएको छ प्ले स्टोरमा। तपाईहरुले डबल ब्राउजर भनेर सर्च गर्नुभयो भने तपाईहरुले यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू म तपाईहरुलाई यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईहरुले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला, जस्तो कि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस नै सिलेक्ट गर्नुहोला, दुईवटा ल्याङ्ग्वेज दिएको छ। र साथीहरू यसलाई ओपन गरिसकेपछि साथीहरू यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ। र साथीहरू तपाईहरुले यहाँबाट युट्युब पनि चलाउन सक्नुभयो, माथिमा या युट्युब पनि चलाउन सक्नुहुन्छ, तपाईहरुले कुनै पनि चलाउन सक्नुहुन्छ। जस्तो तपाईहरुले यहाँ सर्च पनि गर्न सक्नुभयो, युट्युब चलाउन सक्नुभयो, कुनै पनि चलाउन सक्नुहुन्छ। जस्तो कि तपाईहरुले युट्युब खोलिरहेको छ देख्न सक्नुहुन्छ, NEPL Nepali, Nepali song movie तपाईहरुले कुनै पनि हेर्न सक्नुहुन्छ, सँगसँगै तपाईहरुले हेर्न सक्नुहुनेछ। नेपाली मुभी भयो, नेपाली माथि मुभी पनि हेर्न सक्नुभयो र तल पनि युट्युब पनि चलाउन सक्नुभयो र अन्य कुनै पनि चलाउन सक्नुहुनेछ, युट्युब मात्रै नभएर। देख्न सक्नुहुन्छ माथि मुभी चलिसकेको छ र तल तपाईले फेसबुक चलाउनुहुन्छ भने फेसबुक चलाउन सक्नुभयो र इन्स्टाग्राम चलाउनुहुन्छ भने इन्स्टाग्राम चलाउन सक्नुभयो। तपाईले यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईको फेसबुकको पासवर्ड या इमेल हानेर तपाईले यहाँ लगइन गरेर तपाईले सँगसँगै चलाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ एकदमै सजिलो एप्लिकेसन रहेको छ, धेरै नै युजफुल एप्लिकेसन रहेको छ। साथीहरू तपाईले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ कुनै पनि, र तपाईले सँगसँगै दुईटामा युट्युब पनि चलाउन सक्नुभयो र तल फेसबुक चलाउनुहुन्छ भने फेसबुक चलाउन पनि सक्नुभयो, तपाईले कुनै पनि चलाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ तल पनि युट्युब चलिरहेको छ, माथि पनि युट्युब चलिरहेको छ, देख्न सक्नुहुन्छ। यसै गरेर साथीहरू तपाईले सजिलैसँग एउटा मोबाइलमा दुई दुईवटा काम सँगसँगै गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ माथि छुट्टै छ, तल छुट्टै छ, देख्न सक्नुहुनेछ तपाईहरुले। यही नै थियो साथीहरू आजको सानो जानकारी। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु साथीहरू, किनकि साथीहरू तपाईहरुले यस टेक्निकल pk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।